आन्दोलनलाई नेतृत्व गरेर अग्रणी भूमिका निभाउनु पर्दछ र त्यो भूमिकामा चाहिँ अग्रणी स्थान हासिल गर्नेछ भन्ने चाहिँ लाग्दछ। यसै सन्दर्भमा आरोप पनि लाग्ने गर्दछ, विश्वकर्माहरू दलितभित्रका बाहुन हुन् भन्ने आरोप पनि लाग्ने गरेको छ। अब यो आरोपलाई पनि हामीले मिलाउनु पर्नेछ। यो आरोपलाई पनि हामीले चाहिँ कसरी हामी सबैकै चाहिँ अग्रणी भूमिका निभाउन सक्छौँ, सबैको लागि एउटा मञ्च हो भन्ने कुराको पनि जान दिनुपर्ने जरुरी छ भन्ने कुरा लाग्दछ। दोस्रो, अहिलेको सबैभन्दा चर्को, अघि पनि हाम्रो पूर्ववक्ता साथीहरूले भन्नुभयो, हाम्रा सिप कला संस्कृतिकाहरू चाहिँ लुटिँदै गएका छन् भन्ने कुरा। आरन र फलाम भन्ने कुरा ईसापूर्व 1100 वर्ष अगाडि चाहिँ सुरु भएको रहेछ। त्यति बेला विश्वकर्मा त भनिन्न थियो, त्यति बेला लोहार सुनार जे भनिन्थ्यो, ती समुदायहरूले जमिनभित्र भएको फलामलाई चाहिँ जानकारी लिनु र त्यसलाई गालेर, आरनमा गालेर विभिन्न चाहिँ फलामका औजारहरू, फालीहरू बनाउने भन्ने कुरा चाहिँ यो भन्दा अद्भुत विज्ञान के हुन सक्दछ र। तर अहिले पछिल्लो समयमा हाम्रो राजुज्यूले भन्नुभयो, पूर्व राजुज्यूले, जब जब सरकारले यसलाई हात हाल्दै जान्छ ती चाहिँ हामीबाट फुत्किँदै जान्छ। जस्तै फलाम खानीको उहाँले उदाहरण दिनुभयो। अब फलाम खानी भनेपछि के हुने भयो त? सरकारले ठेक्का लाउँछ, ठेक्का लाउँदा ठेक्का कसको पर्छ? पुँजीपतिहरूको पर्छ। पुँजीपति को छन् भन्दाखेरि नै अब त्यो चाहिँ दलितबाट चाहिँ फुत्किँदै जाने, विश्वकर्माबाट फुत्किने भयो। त्यति मात्रै होइन, अहिलेसम्म हामी कालीगढ प्रथामा सुनचाँदी व्यवसाय गरिरहेका थिए, सरकारले त्यति धेरै हात हालिसकेको थिएन। तर यो पटकदेखि सुनचाँदी व्यवसायमा पनि सरकारले हात हालिसकेपछि अब त्यो कालीगढी तरिकाले चाहिँ सुनचाँदी व्यवसाय चल्नेवाला छैन। अब त्यसमा पनि फेरि पुँजीपतिहरू, पुँजीवादी चाहिँ हाबी हुने चाहिँ सिचुएसन आइरहेको छ। र यस्ता अनगिन्ती व्यवसायहरू छन्। त्यसलाई हामीले जगेर्ना कसरी गर्ने र हाम्रो अधिकार सुनिश्चित कसरी गर्ने र पुस्तान्तरण कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले अग्रणी भूमिका निभाउनु पर्दछ र हामी साह्रै सचेत हुनुपर्दछ। अन्यथा हामीले हाम्रा पछिल्ला पुर्खा सन्ततिहरूले हामीलाई सराप्ने अवस्था चाहिँ हुनेछ। त्यसबाट हामी सतर्क भएर लाग्नुपर्नेछ। त्यसैको लागि अब हामीले म रिटायर भइसकेपछि यो रैथाने शिव कला संस्कृतिको एउटा अलग्गै विश्वविद्यालय नै हुनुपर्छ भनेर हामी लागेका पनि छौँ। तर अब त्यसलाई जति जुन रूपले अगाडि बढाउनु पर्ने बढाउन सकिएको छैन। तथापि हामीले कुनै न कुनै रूपमा चाहिँ हाम्रा पेसा व्यवसायहरूलाई संरक्षण गर्ने, पुस्तान्तरण गर्ने र जगेर्ना गर्ने काम चाहिँ गर्नुपर्दछ भन्ने चाहिँ लाग्दछ। अहिले पछिल्लो समयमा एउटा नयाँ कुरा पनि हुन सक्छ। एउटा आर्टिकलमा मैले पढेको थिएँ, यो पहिचानवादको इमोसन चाहिँ क्रिएट गरेर फेरि चाहिँ नागरिकहरूलाई चाहिँ टुक्राउने एउटा अर्को चाहिँ पुँजीवादी आन्दोलन, पुँजीवादी रणनीति हो पनि भन्ने गरिन्छ। हेर्नु, अहिले सरसर्ती हेऱ्यो भने जनजातिहरूमा पनि, अब हाम्रो समुदायमा पनि सानो सानो आफ्नो पहिचानको खोजी गरेर सानो सानो टुक्रामा टुक्रिने। अहिले मगर मगर मात्रै भनेर हुँदैन, फेरि त्यसको पनि तिन चारवटा हाँगा भइसके। थारू थारू मात्रै भन्दैन, राणा थारू हामी अलग्गै रहेछौँ भन्न थालेको छ। तसर्थ यो पनि पुँजीवादको एउटा रणनीति हो, सानो सानो टुक्रामा विभाजन गर्ने, तिनीहरूलाई त्यही सानो टुक्रामा लडाउने र आफूले चाहिँ पुँजीवादलाई चाहिँ विकास गर्दै अनि के भन्छ सत्ता र स्रोत चाहिँ आफ्नो हातमा राखिरहने दीर्घकालीन रणनीति हो पनि भन्ने गर्दछ। त्यो कुरालाई पनि यकिन गर्दै हामीले हाम्रो पहिचान, हाम्रा सन्ततिलाई कसरी हस्तान्तरण गर्ने भन्ने कुरा गर्दा गर्दै पनि अन्ततः हामी राज्यसँगै चाहिँ हामी चाहिँ लड्ने हो। सबै सीमान्तकृत समुदायहरू एकीकृत भएर राज्यसँगै लड्ने कुरालाई चाहिँ हामीले राज्यसँग हकित लिने कुरालाई चाहिँ हामीले एकदमै अङ्गीकार गर्नुपर्छ भन्ने लाग्दछ। अब म तिनवटा कुरा भनेर चाहिँ सक्छु है। राज्यसँग लिने कुरा के हो त? हामी फेरि छरिएर राज्यसँग के के लिने भन्दै हिँड्यौँ भने पनि त्यसले पनि फेरि के गर्छ भन्दा एकीकृत गर्दैन। राज्यसँग तिनवटा कुरा हो हामीले चाहिँ गर्नै पर्ने, सबै सीमान्तकृत समुदायहरू एकीकृत भएर लिनुपर्ने। सबभन्दा पहिला त ल इन्फोर्समेन्ट नै हो। हेर्नु, हाम्रो न्याय प्रणाली अहिले पनि जातीय छ, रेसियल छ भनेर चाहिँ भनिन्छ। केही समय अगाडि सुन्नुभयो होला, एउटा पण्डितले पुजारीले बलात्कार गर्दा त्यो चाहिँ प्रसाद भयो। अन्तर्जातीय विवाह गरेर उमेर पुगेका हिँड्यो भने त्यो बलात्कार भएर चाहिँ मुद्दा हालेर भित्र जान्छ। हेर्नु कति रेसियल छ हाम्रो चाहिँ न्याय प्रणाली। यस्तो न्याय प्रणालीबाट जातीय विभेदको विरुद्धमा चाहिँ कसरी अब हामी चाहिँ ल इन्फोर्समेन्टलाई बलियो बनाउने, भएका कानुनहरूलाई सुधार गर्ने, परिमार्जन गर्ने र त्यो कानुनलाई चाहिँ सही ढङ्गले चाहिँ लगानी कसरी गर्ने भन्ने कुरा पहिलो चाहिँ रणनीति हुनुपर्छ समष्टिगत सीमान्तकृत समुदायहरूको, जसको नेतृत्व हामीले गर्न सक्छौँ। दोस्रो चाहिँ अब अहिलेको मुद्दा भनेकै राज्यका संयन्त्रहरूमा समानुपातिक प्रतिनिधित्व कायम कसरी गर्ने भन्ने कुरा नै सबैभन्दा अहिलेको ठुलो मुद्दा हो।
यो छुवाछुतका कुराहरू अरू अरूभन्दा पनि ती तफसिल भए। सबैभन्दा ठुलो कुरा राज्यको चाहिँ संयन्त्रहरूमा समानुपातिकता कसरी कायम गर्ने, सबै समुदायको आफ्नो हिस्सा कसरी लिने भन्ने कुराको अगुवाई गर्नुपर्ने हुन्छ। 5-6% हिस्सा ओगटेको हाम्रो चाहिँ विश्वकर्मा समुदायले त्यति हिस्सा राज्यको कसरी लिने। तर अहिलेका कानुनहरू जो कानुन बनाउने तहमा पनि हुनुहुन्छ हाम्रो अग्रजहरू, कानुनको हेर्ने हो भने 64 सालमा भएका कुराहरूलाई पनि अहिले फिर्ता लिँदै गएको छ। 65-64 सालमा जे जस्ता आरक्षणका व्यवस्थाहरू गरिएको थियो त्यसलाई अझै खुम्च्याउने कुरा चाहिँ अहिले भएकै निजामती सेवा ऐन तथा अरू अन्य ऐनहरूमा भइरहेको छ। यसले चाहिँ के देखाउँछ भने वर्चस्वशाली समुदायकै राज्य संयन्त्रमा पहुँचलाई, पकडलाई चाहिँ बलियो बनाउने चाहिँ रणनीति भएको छ भने यसलाई हामी कसरी भत्काउन सक्छौँ? यो भत्काउनको लागि मलाई लाग्छ विश्वकर्मा समाजले अग्रणी भूमिका त निभाउला, तर एक्लै भत्काएर भत्किँदैन। यसमा सबै सीमान्तकृत समुदायलाई चाहिँ सँगै लिएर हिँड्न सक्नुपर्दछ भन्ने लाग्छ दोस्रो। र तेस्रो कुरा के हो भने राज्यका स्रोत साधनहरूमा समन्यायिक पहुँच कसरी चाहिँ पुर्याउने, त्यसको हिस्सा कसरी लिने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। अहिले नै हाम्रो चाहिँ राज्य सत्ता नै कस्तो भएको छ भने मैले एक ठाउँ त लेखेको पनि थिएँ, धार्मिक पुँजीवादमा लागेको छ। केही दिन अगाडिको एउटा समाचार हो, कति अरब चाहिँ मन्दिरमा 35 लाख चाहिँ उद्योग धन्दालाई। यस्तो किसिमको राज्य संरचना, यसैलाई मैले भनेको छु धार्मिक पुँजीवादमा दौडेको चाहिँ राज्य सत्तालाई बाट हाम्रो हिस्सा कसरी लिने। अहिले डिग्निटी इनिसिएटिभले एउटा अध्ययन गरेको थियो, सीमान्तकृत समुदायको बजेट जम्मा 3% जाने, 3% मध्ये पनि दलितहरूलाई चाहिँ जम्मा 1% भन्दा पनि कम। अब दलितभित्र पनि अब अझै हामी विश्वकर्मा समुदाय जो सबैभन्दा वैज्ञानिक हुन् तिनीहरूमा कति गयो होला। यसबाट अब हामीले हाम्रो हिस्सा चाहिँ राज्यको स्रोत साधनमा कसरी लिने? अब अहिले 50 करोड भनेर छुट्याएको छ त्यो के अरे भगत सर्वजित भनेर है, 40 करोड। त्यसैमा चाहिँ हामी त्यसैलाई पनि अब ठुलो मानेका छौँ र त्यसमा अल्झिरहेछौँ। तर अहिले हाम्रो सरले पनि भन्नुभयो त्यसको कार्यविधि बनाउने बेलामा यति खिचो लिएको छ र जुन निकायमा गयो त्यो निकायले यो गर्नै नसक्ने निकायमा यसलाई दिएको छ भन्दाखेरि यो देखाउने मात्रै हो, जम्मा 40 करोड। हेर्नु हाम्रो समन्यायिक बजेटको हिस्सा कति पर्छ भन्ने कुरा आकलन गर्ने। तसर्थ यो कुरा जहिलेसम्म हामीले हाम्रो लागि देऊ भन्नुभन्दा पनि जनसङ्ख्या, भूगोल अनि हाम्रो चाहिँ एचडिआई र दुर्गमता, यति कुराको आधारमा बजेट विभाजन गर्ने कानुन नबनाउँदासम्म यो चाहिँ हिस्सा आउँदैन। हामीले हाम्रो लागि दिए भनेर मात्रै हुँदैन, तर कानुनै बनाऊ, यसरी बनाऊ बनाऊ भन्ने कुरा भयो भने मात्रै यो हिस्सा आउँछ। यसरी अगाडि बढ्न सकियो भने मात्र यसले लिडिङ गर्छ, पक्कै पनि बढ्नुहुनेछ। अब अन्त्यमा अब नयाँ आउने कार्य समिति, अब जो आउनुहुन्छ, गोपालजी नै आउनुभयो भने झनै अब हामीलाई पनि राम्रै भयो, तर जो आउनुहुन्छ नयाँ साथीहरू सबै हाम्रै भित्रैबाट आउनुहुने भएको हुनाले उहाँहरूलाई म शुभकामना दिन चाहन्छु।